क्लियर देख्छौँ कि क्यामेरा बज्छ, त्यही हो लुगा सुकाउनुलाई है सबै। ल हामी चाहिँ अहिले खानासाना खाएर मस्त भएर फ्रेस भएर पहिला खाना खायौँ, अनि खाना खायौँ।
सबैले खायौँ।
खाना खाएपछि हामीले जुस पनि खायौँ। जुस खाएर चाहिँ हामीले लुगा पनि धोयौँ, नुहायौँ। नुहाएर चाहिँ फ्रेस भएर चाहिँ अब सुत्न लागेको। आज चाहिँ हामीले यस्तो एक्टिभिटी केही गरेनौँ। भाइ लास्टै अल्छी मानेर केही गर्न नमान्ने, भाइलाई एक्सर्साइज गरौँ जिम गरौँ भन्दा नमान्ने, भाइ अल्छी भएको छ, टाइम नभएर खास 12 घन्टा ड्युटी हुन्छ, कसरी 12 घन्टा ड्युटी हुन्छ कसरी गर्ने, ड्युटी गर्न गाह्रो छ नि त।
टाइम नभएर हो। 7 बजी आइन्छ नि।
त्यही भएर 7 बजी आइन्छ, 7 बजी खानासाना पाक्दा 8:30 9 बज्छ, त्यही हो गाह्रो छ।
परेको बेला परेको बेला नै पर्छ।
भाइ आउँदा खाना चाहिँ रेडी हुन्छ यहाँ। अब त्यही हो साथीहरू, अब चाहिँ हामी सुत्न लागेको अवस्था यस्तै छ। बिहान 4 बजी उठेर 5 बजी रेडी हुनुपर्छ, 6 बजी पुगिन्छ। 6 बजीबाट फेरि बेलुका 6:30 बजी रुममा आइपुगिन्छ। 12 घन्टा ट्याक्कै हुन्छ, न तल न माथि है भाइ।
अझ बढिन्छ नि।
दसैँ आउनु लाग्यो, अब दसैँमा चाहिँ यसो हल्का फुल्का रमाइलो गर्नुपर्छ साथीहरूसँग भन्ने चाहिँ हामीले सोचिरहेछौँ।
यहाँ
अब भाइले चाहिँ यहाँ पुरा चार्ज सार्ज गरेर होइन, एप्पल वाच चार्ज गरेर यहाँ के के छ के के छ भाइको यहाँ टिफिन सिफिन भाइले के खोज्यो तिमीले?
सगुना के लाउँछ?
अब भाइले चाहिँ पुरा दिनभरि त्यो हात चाहिँ के अरे खुट्टा चाहिँ पुरा ड्राई भएर चाहिँ उसले चाहिँ तोरीको तेल लाउँछ, त्यही भएर खुट्टा पनि मुलायम छ उसको।
तोरीको यहाँ।
हामी नाइटमा 3 जना मात्र सुत्छौँ, अब डेमा चाहिँ अब 3 जना छन्, नाइटमा 3 जना, डेमा 3 जना। ल है साथीहरू, त्यही हो हाम्रो चाहिँ यहाँ।
नाइटमा के नाइटमा कोही छैन छैन, सब खतम।
ए नाइटमा चाहिँ अहिले कोही छैन यहाँ, डेमा त सबै छुट्टी छ। 2 जना भाइ नाइटमा, एउटा डेमा गर्थ्यो, त्यो भाइ पनि छुट्टी गयो, अनि एउटा नाइटमा गर्छ, ऊ पनि छुट्टी गएको छ। अनि डेमा त खासै कोही हुँदैन।
यो खालि हाम्रो मात्रै खाएको।
अहिले चाहिँ हामी 3 जना मात्र छौँ, 2 जना चाहिँ हामी खाना खाएर अब सुत्न लागेको। अनि एकजना भाइ चाहिँ भर्खर अघि मात्र आएर भर्खर खाना बनाउनु गएको छ। उसलाई चाहिँ लास्टै गाह्रो हुन्छ, 8 बजी आइपुग्छ, कतिखेर खाना बनाउने, कतिखेर नुहाउने, कतिखेर भाँडा माझ्ने, कतिखेर सुत्ने, यस्तै छ दुबईको त विदेशको लाइफ यस्तै छ भन्नु पऱ्यो साथीहरू है। अनि आज चाहिँ भाइ यसरी काम गरेछ,
आज हल्का रहेछ।
आज हल्का यसरी काम गरेछ। यस्तो पुरानो एसी छ, यो पुरानो एसीको चाहिँ हाम्रो यो फिल्टर चाहिँ फोहोर भएको थियो हिजो, अनि फिल्टर निकालेर चाहिँ हामीले पानीले सफा गरेर चाहिँ मजाले सेट गऱ्यो। त्यसपछि हल्का कुलिङ भयो, तर त्यति धेरै कुलिङ चाहिँ भएको छैन, हल्का फुल्का भएको छ। त्यही भएर हामीले फ्यान चाहिँ अन पर्ने हुन्छ है। यो चाहिँ फ्यानको हो, त्यसपछि हल्लिन्छ यसरी मजाले घुम्छ, त्यसपछि हल्का चिसो आउँछ, त्यहाँ एसीबाट चिसो आएर टक्क फाल्छ क्या। अनि बाहिरको नजारा चाहिँ यस्तो साथीहरू, बाहिरको नजारा चाहिँ यस्तो छ अहिलेको। हेर्नुहोस् न, यहाँ एउटा चाहिँ लुगा धोएर नुहाएर चाहिँ फ्रेस भएर चाहिँ कपडा सुकाएर कपडा फेर्दैछ। अनि हाम्रो यो कपडा सुकाउने चाहिँ यस्तो स्ट्यान्ड हुन्छ, मजाले कपडा सपडा सुकायो है, यस्तो हुन्छ। अनि यता चाहिँ अहिले पनि गर्मी छ धेरै, बेलुका त लास्टै गर्मी छ। 2-3 दिन भयो फेरि गर्मी हुन थालेको। अस्ति अस्ति फेरि हल्का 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 फुल्का हराएको थियो, अहिले फेरि गर्मी सुरु भयो। यहाँ बाहिरको सिन यस्तो हुन्छ है, गल्ली। अन्त यहाँ यो डेलिभरी गाडी हो, यो पनि डेलिभरी हो। यस्तो गल्ली हुन्छ साथीहरू। यहाँ पार्क, यो चाहिँ स्टाफ बसहरू हो, यो लेबर बसहरू है। यहाँ चाहिँ राति पार्किङ गरेर राख्छ। यो अकोमोडेसन हो सबै। उतातिर मार्केट छ, बुर्ज खलिफा ऊ पर छ। यहाँबाट हामी बुर्ज खलिफा क्लियर देख्छौँ कि क्यामेरामा देख्दैनौँ तपाईँहरूलाई, हामीले पुरा देख्छौँ साथीहरूलाई। हेर्नुहोस् यस्तो छ यहाँको नजारा, दुबईको नजारा। सबै यस्तो स्ट्यान्ड हुन्छ यहाँ चाहिँ लुगा सुकाउनुलाई। छतमा त्यति सुकाउनु ठाउँ छैन, अनि यस्तैमा सुकाउनु पर्ने हुन्छ। यो पनि हाम्रै हो, यो चाहिँ प्लास्टिकको हो, यहाँ हामीले सुकाउनु पर्ने हुन्छ, तर हामीले सुकाउँदैनौँ किनकि हाम्रो रुम चाहिँ अलिक पर छ नि त, उतापट्टि पर छ। अनि यहाँ आएर सुकाउनु चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ कि, अनि हामीले चाहिँ यहीँ सुकाउनु पर्ने हुन्छ। यस्तो छ। यो बाल्टिनमा यही पानी आउँछ एसीको, टप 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 चुहिन्छ होइन, अनि त्यही भएर हामीले यो राखेको। ल साथीहरू, जुत्ता राख्ने चाहिँ यस्तो हुन्छ है सबै।